Thank you so much. जय मसीह, सालोम। सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हप्तौँभरि मेरो लागि तपाईँहरूले एकदमै प्रार्थना गर्नुभएको छ। म यो आत्मामा जान्दछु, किनभने तपाईँहरूको प्रार्थना नभएको भए म यसरी आएर वचन बोल्न पटक्कै सक्दिनँ। Praise the Lord. तपाईँहरूले प्रार्थनामा मलाई सधैँ कभर गर्नुभएको छ, मलाई अपलिफ्ट गर्नुभएको छ, मलाई उठाउनु भएको छ। र यो सबै कुराको लागि म परमेश्वरलाई नै धन्यवाद भन्छु। अनि आज सुस्मिता अनि सुनिल अनि मन्जुको टिमले गर्नुभएको वचन बाँड्नुभएको कुरा अनि त्यस पछाडि उहाँहरूले गर्नुभएको आराधना एकदमै prophetic. Hallelujah, praise the Lord, praise the Lord है। परमेश्वरलाई नै महिमा भएको होस्। अनि विशेष धन्यवाद म डेभिड दाजुलाई दिन चाहन्छु। अनि उहाँले यो समय अनि मौका फेरि दिनुभएको छ। अनि अरू जति पनि मण्डली परिवार यहाँ हुनुहुन्छ, तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। Praise the Lord. आज हाम्रो वचन कुन शीर्षकमा होला, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ अनम्युट गरेर है। लास्ट टाइम हामीले पिलातसको बारेमा हेऱ्यौँ। मलाई विश्वास छ तपाईँहरूले पिलातसबाट धेरै कुराहरू चाहिँ सिक्नु भएको छ र आफ्नो हृदयमा त्यसलाई संरक्षित गरेर राख्नुहुनेछ भन्ने विश्वास गर्छु। Praise the Lord. हुन्छ, आजको शीर्षक के होला? मनु बोल्न खोज्नु भएको हो, अनम्युट गरेर बोल्न सक्नुहुन्छ। सुस्मिता, अरूले पनि गेस गर्न सक्नुहुन्छ। म अलिकति हिन्ट्स दिन्छु। हामी यूहन्ना 19 आज हेर्न गइरहेका छौँ। यूहन्ना 19को 16सम्म होइन, अस्ति हामीले वचनमा चाहिँ त्यो सिद्ध्यायौँ। आज 17देखि 19को हामी लास्टसम्म हेर्नेछौँ। हुन्छ, म छोटो प्रार्थना गर्छु, त्यसपछि तपाईँहरूलाई पवित्र आत्माद्वारा के अगुवाई भएछ भने भन्न सक्नुहुन्छ। सबैले आँखा चिम्लौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ प्रभु। तपाईँको पवित्र आत्माको शक्ति र सामर्थ्यले आजको दिनसम्म तपाईँले हामीलाई सहायता गर्नुभएको छ। हामी आफ्नै शक्तिमा यहाँ आएको होइन प्रभु, हामी आफ्नै बलमा यहाँ आएको होइन। तपाईँलाई सबै थाहा छ प्रभु, तपाईँमा कुनै कुरा लुकेको छैन प्रभु। तपाईँ हृदयका परमेश्वर हुनुहुन्छ। हाम्रो कमजोरी, हाम्रो दुष्टता, हाम्रो दुर्बलता प्रभु तपाईँ सबै जान्नुहुन्छ प्रभु। अनि साँच्चै नै प्रभु, तपाईँको यो महापवित्र स्थानमा आउनुभन्दा अगाडि प्रभु, मबाट केही भुल अपराध गल्तीहरू भएको छ भने प्रभु, तपाईँको वेदीको अगाडि आउनुभन्दा अगाडि म क्षमा माग्छु प्रभु। तपाईँ एकमात्र क्षमाशील परमेश्वर, तपाईँले मलाई सबै भुल गल्तीहरूबाट तपाईँले क्षमा गर्नुहोस् र अझै अगाडि बढ्नलाई, निर्माण हुनलाई पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँको मार्ग निर्देशन मलाई अझै दिनुभएको होस् प्रभु, ताकि म मेरो मण्डली परिवारलाई पनि तपाईँको प्रेममा डोर्याउन सकौँ प्रभु। धन्यवाद। प्रेरितको पुस्तक 5:29 भने जस्तै, पत्रुसले र प्रेरितहरूले भन्नुभएको जस्तै प्रभु, आज हामी मानिसको त होइन तर परमेश्वरको आज्ञा पालना गर्नलाई प्रभु तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। आजको वचनको भागमा सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो रहनुभएको होस् येशू प्रभुको नाममा, आमेन। Praise the Lord, praise the Lord, praise the Lord. आज हामी विशेष गरेर म आफै भन्न चाहन्छु, कसैले भन्न चाहनुहुन्छ भने you can share it है। यो हप्ता साँच्चै नै यूहन्ना 19 पढ्दै गर्दाखेरिमा यति गाह्रो भएछ, यति गाह्रो भएछ है। तपाईँहरूलाई यो वचन सेयर गर्नलाई परमेश्वरको पवित्र आत्माले मलाई शक्ति र सामर्थ्य दिनुभएको होस् है। तपाईँहरूले प्रार्थना गर्नुहोला। आज हामी प्रभुले आफ्नो क्रुस आफै बोकेर है एउटा खप्परे भन्ने ठाउँमा जानुभएको थियो। अनि त्यो ठाउँलाई हामी एकदमै डिपली हामी हेर्नेछौँ, गहिरो रूपमा हेर्नेछौँ। Praise the Lord, praise the Lord है। म स्क्रिन सेयरिङ गर्छु अनि तपाईँहरू कतिजनाले सक्नुहुन्छ भिडियो चाहिँ अन गर्नुहोस् र एकदमै ध्यान दिएर सुन्नुहोस् होइन, किनभने मैले धेरै समय बिताएर चाहिँ यो वचनहरू तयारी गर्छु। हालेलुया, परमेश्वरको उपस्थितिमा। Thank you. Oh hallelujah.
रोहो सोहो कोनिया मामा शिखेरिया बसे कोनिया मामा शिखोरिया दौरिया। सुस्मिता, चेन्ज भएको छ है। Thank you. माफ गर्नुहोला, म यो वचन पढ्दा पढ्दै एकदमै भावुक हुन्छु। हामीले यूहन्ना 19 होइन, अस्तिको हप्ता 16सम्म हेरिसकेका छौँ वचनबाट। अनि आज हामी 17 हेर्न गइरहेका छौँ। अनि त्यसमा चाहिँ येशूले चाहिँ होइन, हामी यहाँ चित्रमा हेर्न सक्छौँ, येशूले चाहिँ आफ्नो क्रुस है आफै बोकेर खप्परे भन्ने ठाउँमा जानुभयो भनेको छ है। अनि जसलाई चाहिँ हिब्रूमा चाहिँ गलगथा भनिन्छ भनेर लेखेको छ। हालेलुया। अनि हेर्न सक्छौँ प्रभुलाई अब के गर्यो त, पिलातसले आज्ञा दिइसकेपछि होइन, अनि प्रभुले आफ्नो क्रुस आफै बोक्नुहुन्छ र एउटा गलगथा भन्ने ठाउँ, जसलाई चाहिँ नेपालीमा चाहिँ खप्परे भनेको छ है, त्यो ठाउँमा चाहिँ पुग्नुहुन्छ। अब यसलाई चाहिँ हिब्रूमा अथवा अरामिकमा भनौँ होइन, यसलाई चाहिँ गलगथा भन्छ भने यो ठाउँलाई चाहिँ है हामी हेर्न सक्छौँ होइन, ल्याटिन भाषामा चाहिँ यसलाई चाहिँ कल्भरिया भन्छ है, कल्भरिया भन्छ। त्यसकारण अङ्ग्रेजीमा चाहिँ यसलाई कलवरी भन्छ। त्यसकारण हामी नेपालीमा भन्दाखेरि कलवरीको क्रुस भनेर भन्छ नि है। यो शब्द चाहिँ खास ल्याटिनबाट आएको, कल्भरिया भन्छ है। अनि यसलाई अङ्ग्रेजीमा स्कल पनि भन्छ। हालेलुया। यसलाई स्कल पनि भन्छ। र ग्रिकमा क्रानियन भन्छ। यसलाई के भन्छ त? क्रानियन भन्छ है। अनि यो क्रानियन भनेको चाहिँ के हो भनेर हेर्दाखेरि क्रानियन भनेको the head है। यो चाहिँ हामी हेर्न सक्छौँ यहाँ चित्रमा होइन, यो चाहिँ एउटा मानव शरीरको होइन खोपडी जस्तो देख्छ है, खोपडी जस्तो ठ्याक्कै यो आँखा अनि यो नाक होइन, यो खोपडीसँग मिल्दोजुल्दो क्षेत्रको रूपमा यसलाई चाहिँ बाइबलमा चाहिँ पहिचान गरिएको छ है। त्यसकारण यसलाई खप्परे भनेको, किनभने खप्पर जस्तो देखिन्थ्यो है। यो ठाउँमा चाहिँ होइन प्रभु येशूले चाहिँ आफ्नो क्रुस आफै बोक्नु भएर जानुभएको थियो है। अनि यो ठाउँ कहाँ थियो त भन्दै गर्दाखेरि यो चाहिँ यरूशलेम सहरको पर्खाल जो छ त्यसको बाहिरको क्षेत्रमा चाहिँ यो ठाउँ चाहिँ राखिएको थियो है। अनि रोमीहरूले चाहिँ अब मृत्युदण्ड कुनै अपराधीहरूलाई दिनु पर्यो भने यो ठाउँ चाहिँ आरक्षित गरिएको थियो है। अनि पुरातात्विक तथ्याङ्कले चाहिँ बताउँछ कि त्यस्ता स्थलहरू चाहिँ जानी जानी यो सार्वजनिक रूपमा राखिएको थियो होइन, ताकि मृत्युदण्ड भोगिरहेको व्यक्तिहरूले होइन, जब मृत्युदण्डको सजाय भोग्छ, क्रुसमा उनीहरू टाँगिन्छ भने सबैजनाले चाहिँ उनीहरूलाई हेर्न सकेको होस्, देख्न सकेको होस् र उनीहरूको हृदयमा एउटा डर र भय है आउन सकेको होस् भनेर यो जानी जानी रोमीहरूले चाहिँ सार्वजनिक स्थलमा चाहिँ यो राखिएको थियो। हालेलुया, प्रेज the lord है। अब यो क्रानियन शब्दको होइन, ग्रिकमा क्रानियन भन्छ यो ठाउँलाई। अनि यो शब्दको उत्पत्ति चाहिँ कहाँबाट भएको हो त भन्दाखेरि यो उत्पत्ति यसको चाहिँ केरास भन्नेबाट भयो, KARAS है। अनि यो केरास भनेको के हो त भन्दाखेरि केरास भनेको हर्न, सिङ। हालेलुया, प्रेज the lord है। सिङ हामी यहाँ हेर्न सक्छौँ है, सिङ कति बलियो हुन्छ है साँढेको होइन, जङ्गली साँढेहरूको सिंह होस् होइन, अनि जनावरहरूको symbol of strength and courage है। यो चाहिँ एकदमै बल र शक्तिको प्रतीक हो है। उनीहरूलाई जनावरहरूलाई केही कुरा मन परेन भने उनीहरूले सिङले हिर्काउन आउँछ होइन, उनीहरूको बल र शक्तिको प्रतीक हो है। अनि सिङ भनेको चाहिँ एउटा प्रोजेक्सन पनि हो है, प्रोजेक्सन पनि हो। यो के भनेको भने भविष्यमा हुन आउने कुराको एउटा भविष्यवाणी पनि हो है। म तपाईँलाई बताउँछु त्यो कुरा। अनि यो चाहिँ इन्स्ट्रुमेन्ट अफ पावर, शक्तिको साधन पनि हो सिङ भनेको है, शक्तिको प्रतीक हो है। अनि हामी पुरानो करारमा हामी हेर्छौँ भने प्रस्थानको पुस्तकमा होइन, होमबलिको वेदी बनाउनको लागि परमेश्वरले जब आज्ञा दिनुहुन्छ अनि त्यतिखेर भन्नुहुन्छ, बबुलको काठको 5 हात लामो, 5 हात चौडा भएको एउटा वर्गाकार, होइन, एउटा चाहिँ वेदी बनाऊ जसको उचाइ चाहिँ, होइन, 3 हातको होस् भनेर भनेको छ। र त्यसको चारै कुनामा है एउटा एउटा चाहिँ सिङ बनाउनु भनेको छ। हालेलुया। हामी पुरानो करारमा यहाँ हेर्न सक्छौँ, यो होम बलिको वेदीमा चारवटा कुनामा चारवटा सिङ राखेको छ है, केरास राखेको छ है। अनि त्यो चाहिँ एउटै टुक्राको हुनुपर्ने है भनेर भनिएको छ। र यहाँ सिङको चाहिँ के, यसको चाहिँ के मिनिङ छ त यसको, होइन, यसको अर्थ के हो त भन्दै गर्दाखेरि पुरानो करारदेखि नै हेऱ्यो भने परमेश्वर बल र शक्तिको प्रतीक हुनुहुन्छ है। भजन सङ्ग्रहमा दाउदले पनि भन्नुभएको छ, उहाँ नै मेरो शरण स्थान हुनुहुन्छ, उहाँ नै मेरो ढाल हुनुहुन्छ, चट्टान हुनुहुन्छ। र यो चार कुनामा सिंह भनेको चाहिँ, होइन, यो चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै चारै दिशामा चाहिँ परमेश्वरको शक्ति चाहिँ फैलिएको छ भन्ने अर्थ चाहिँ यसले दिँदछ। अझ हामीले हेऱ्यौँ भने एउटै टुक्रा भनेको छ, एउटै टुक्रा भनेको चाहिँ एकताको प्रतीक हो है। अनि अझ हामी पाप बलिदानमा हामी हेऱ्यौँ भने त सिंहहरूमा रगतहरू लगाइन्थ्यो है। हामी रोमी 8:1ले के भन्दछ त है, परमेश्वरमा हुनेलाई दण्डको आज्ञा छैन। हालेलुया है। त्यस कारणले चाहिँ सिंह चाहिँ, होइन, सिंह यो केरास भन्ने शब्दबाट आएको हो है। अनि हामी हेर्न सक्छौँ, अब मैले भने एउटा भविष्यवाणी पनि हो भनेर, होइन, एउटा प्रोजेक्सन पनि हो सिंह भनेको। किनभने दाउदलाई एकदमै टिन एजमा, होइन, पहिलो शमूएल 16मा हामी हेऱ्यौँ भने एकदम टिन एजमा चाहिँ सिङमा तेल राखेर, यहाँ हेर्न सक्छौँ चित्रमा है, सिङमा चाहिँ तेल राखेर चाहिँ के गरेको थियो त, शमूएलले चाहिँ दाउदलाई चाहिँ अभिषेक गर्नुभएको थियो। हालेलुया। अभिषेक गर्नलाई पनि सिङको प्रयोग गरेको थियो, होइन। त्यो भनेको परमेश्वरको कार्यको लागि अलग गरिएको, सेपरेटेड भन्न खोजेको है। अनि तर उहाँलाई टिन एजमा अभिषेक गरे पनि दोस्रो शमूएल 5:4मा हेऱ्यो भने दाउद करिब 30 वर्षको हुँदाखेरि है उहाँलाई चाहिँ बल्ल राजा, इजरायलको राजा अभिषेक गरिएको है। भनेको भविष्यमा हुने आउने कुरालाई चाहिँ पहिला नै सिङमा चाहिँ तेल राखेर चाहिँ अभिषेक गरेको है। भविष्यमा हुन आउने कुराहरूको चाहिँ त्यो प्रवृत्ति हो, त्यो चाहिँ एउटा प्रोजेक्सन हो भनेर चाहिँ देखाउनको लागि सिङको प्रयोग भएको हामी देख्न सक्छौँ। अनि मोआबको हेऱ्यौँ भने मोआबको चाहिँ सिङलाई चाहिँ परमेश्वरले भाँच्नु भएको छ, किनभने उनीहरू अहङ्कारी र पाप गरेका कारणले सिंह भाँच्नु भनेको उनीहरूको शक्ति चाहिँ खतम गर्नु होइन, हराउनु हो। त्यसै गरेर अ हर्न अफ ब्लोइङ है, हामी यहोशूको पुस्तकमा हामी हेऱ्यौँ भने, होइन, तुरैहरू कसरी बजाएको छ, सिङले बजाएको छ नि त, होइन। तुरै बजाउँदाखेरि एरिहोको पर्खाल के भएको छ, ढलेको छ। Hallelujah, praise the Lord. So Singh भनेको चाहिँ, होइन, अनि दाउदले भन्नुभएको छ भजन सङ्ग्रह 92मा, जङ्गली साँडे जत्तिकै शक्ति मलाई चाहिँ दिनुभएको छ परमेश्वरले। हालेलुया। मेरो सिङलाई उच्च पार्नु भएको छ, होइन, अनि उत्तम तेलले मेरो अभिषेक गर्नुभएको छ भनेर दाउदलाई थाहा थियो है, परमेश्वर सिंहको प्रतीक हुनुहुन्छ भनेर है। अनि यो हामी हेर्न सक्छौँ कलवरी जो छ त्यो चाहिँ शब्द चाहिँ केरासबाट, क्रानियन केरासबाट आएको। Hallelujah, praise the Lord. So हामी परमेश्वरले यो ठाउँमा पुग्नु भएपछि, होइन, उहाँले मृत्युको शक्ति भएको शैतानलाई मृत्युबाट है विजय तुल्याउनु भएको छ। परमेश्वर विजय हुनुभएको ठाउँ हो यो। हालेलुया है। अनि यो ठाउँ त्यस्तो हो। अनि हामी उत्पत्ति 3:15मा पनि हेऱ्यौँ भने, होइन, त्यसले तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुच्चा डस्नेछ भने यो प्रतिज्ञा पुरा भएको ठाउँ हो यो खप्परे भने, स्कल, the head, के भनौँ यसलाई, क्यालभरी। ओ hallelujah, praise the Lord है, गलगथा है। यो ठाउँमा प्रभुले चाहिँ के पाउनु भएको छ त, विजय पाउनु भएको ठाउँ है। प्रभुले विजय पाउनु भएको ठाउँ यो ठाउँ हो। हालेलुया। यति क्लियर छ सुनिल? क्लियर छ है? अनि हामी हेर्न सक्छौँ अब सिपाहीहरूले अस्तिको भागमा हामीले हेऱ्यौँ अस्तिको हप्ता है, उहाँलाई चाहिँ काँडाको मुकुट गाँथेर चाहिँ शिरमा लगाइदिएको थियो है, किनभने येशूलाई चाहिँ यहुदीको राजा भनेर अपमान गर्नको लागि चाहिँ यो काँडाको मुकुट लगाइदिएको, अनि उहाँलाई चाहिँ हैन बैजनी रङको वस्त्र पहिराइदिएको हैन, अनि यहुदीका राजा भनेर चाहिँ उहाँलाई चाहिँ थप्पड हिर्काइएको थियो है। उहाँले कष्ट भोग्नु भएको। हालेलुया है। जब यो ठाउँमा प्रभुलाई ल्याउनु भयो है, अनि उहाँलाई चाहिँ क्रुसमा टाँगिए है। अनि उहाँको येशूको साथसाथै अरू दुईजनालाई पनि हामी यहाँ क्रुसमा टाँगिएको हामी देख्न सक्छौँ है। दुईजनालाई, एकजनालाई एकापट्टि अर्कोलाई अर्कोपट्टि है क्रुसमा टाँगिएको, अनि माझमा चाहिँ येशू प्रभु है। अनि हामी हेर्न सक्छौँ त्यसपछिको घटना, उहाँलाई क्रुसमा टाँगिसकेपछि हैन, अनि उहाँको चाहिँ एउटा बाहिरी वस्त्र जुन चाहिँ माथिदेखि तलसम्मै बुनेको हुन्छ, अनि त्यो वस्त्र पनि उनीहरूले चाहिँ खोलिदिन्छ है। त्यो वस्त्र खोलेपछि हामी चाहिँ यो वस्त्र नच्यातौँ अनि कसको हुने हो भनेर चिट्ठा हालौँ भनेर चाहिँ उहाँको वस्त्रको चाहिँ चिट्ठा हालेको छ। हालेलुया है। अनि हामी देख्न सक्छौँ येशू प्रभुको आमा मरियम हैन, त्यसै गरेर आमाकी बहिनी, त्यसै गरेर मरियम है, अनि मरियम मग्दलिनी हैन, क्लोपसकी पत्नी मरियम भनेको छ बाइबलमा है, अनि उहाँको चेलाहरू हैन सबैजना यहाँ है उपस्थित थिए। हालेलुया, प्रेज the lord है। अनि हेर तिम्री आमा भनेर चाहिँ भन्नुभएपछि हैन चेलाले चाहिँ उहाँलाई आफ्नै घर लगे भनेको छ। अब यो कति कष्टको कुरा हो कि आफ्नै छोरालाई आफ्नो आँखा अगाडि है क्रुसमा चाहिँ टाँगेको थियो, जबकि प्रभु येशूले कुनै पाप गर्नुभएको थिएन, उहाँ निर्दोष छ भनेर 3 पटक पिलातसले स्वीकार गरेर पनि उहाँलाई क्रुसमा झुन्डाइएको थियो। हालेलुया है। त्यस पछाडिको घटना हामी हेर्न सक्छौँ। यो चाहिँ मलाई साह्रै गाह्रो लाग्ने कुरा हो। उहाँले चाहिँ येशू प्रभुले चाहिँ भन्नुभयो मलाई तिर्खा लाग्यो, अनि सिरकाले भरिएको एउटा भाँडो हामी हेर्न सक्छौँ है। अनि त्यसमा चाहिँ एउटा स्पन्जमा चाहिँ एउटा हिसपको है, हिसपको हाँगा चाहिँ त्यसमा चाहिँ राखेर उहाँको यो स्पन्जलाई मुखसम्म, येशू प्रभुको मुखसम्म पुर्याइएको थियो। अनि प्रभुले भन्नुभयो अब सिद्धियो भनेर चाहिँ उहाँले आफ्नो आत्मा त्याग्नुभयो है। अब हामी 3 महिनादेखि करिब यूहन्नाको पुस्तक हेर्दैछौँ र यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिएर अब सिद्धियो भनेर उहाँले आफ्नो आत्मा त्याग्नुभयो है। अनि यो जुन छेउछेउमा अपराधीहरू थियो उनीहरूलाई क्रुसमा झुन्ड्याइसकेपछि भोलिपल्ट निस्तार चाडको विश्राम दिनभित्र प्रवेश गर्नुभन्दा अगाडि हैन कसैलाई पनि हैन क्रुसमा झुन्डै राख्नलाई चाहिँ अनुमति दिँदैन थियो व्यवस्थाको पुस्तकमा हैन। त्यस कारणले चाहिँ उनीहरूले के गरे भने यो छेउछेउको व्यक्तिहरूको चाहिँ खुट्टा भाँचिदिएको, ताकि ती अपराधीहरू चाँडै मरुन् र उनीहरूलाई चाहिँ दफनको कार्य गर्न सकौँ भनेर चाहिँ उनीहरू दुवैजनाको चाहिँ खुट्टा भाँचिदिएको हामी बाइबलमा देख्न सक्छौँ। तर येशू प्रभु पहिला नै मरिसक्नु भएको भएर उहाँको खुट्टा चाहिँ भाँचेनन् तिनीहरूले, बाइबलमा लेखेको छ। तर उहाँलाई चाहिँ एउटा भालाले हैन उहाँको चाहिँ कोखामा चाहिँ घोचेको छ है। यहाँ हामी हेर्न सक्छौँ, यहाँ भालाले चाहिँ कोखामा घोच्छ अनि येशूको चाहिँ मृत्यु भइसकेको थियो है। अनि त्यस कारणले उहाँको खुट्टा चाहिँ भाँचेनन् हैन। अनि भालाले घोचेपछि त्यहाँबाट रगत र पानी है निस्किन्छ अनि उहाँ साँच्चै नै मर्नु भएको छ कि छैन भनेर यसरी चाहिँ पत्ता लगाएको कुरा हामी बाइबलमा देख्न सक्छौँ है। त्यसपछि उहाँ मरिसक्नु भएको छ भनेर थाहा पाएपछि अनि हामीलाई थाहा छ, हामीले पहिला पनि निकोदमसको बारेमा पढिसकेका छौँ। अनि अरिमाथिया भन्ने व्यक्ति र हाम्रो उहाँले चाहिँ पिलातससँग येशू प्रभुको चाहिँ दफनको लागि चाहिँ त्यो बडीलाई चाहिँ माग्नुहुन्छ, होइन? अनि पिलातसले अनुमति दिनुहुन्छ र त्यो मृत शरीरलाई चाहिँ लिएर जान्छ, होइन? लिएर गइसकेपछि यहाँ हामी हेर्न सक्छौँ, निकोदमस आउनुहुन्छ, 33 किलो मुर्र एलुवा मिश्रित द्रव्यहरू लिएर आएर दफन कार्यको लागि रीति अनुसार, होइन, त्यो सुती कपडामा बाँध्नुहुन्छ। अनि त्यस पछाडिको घटना, अनि त्यहाँ बगैँचामा एउटा नयाँ चिहान हुन्छ, हामीले पछिल्लो भागहरूमा पनि पढिसकेका छौँ। अनि येशूलाई चाहिँ त्यही चिहानमा राखिन्छ। Hallelujah, praise the Lord. यूहन्ना 19बाट चाहिँ हामीले अब के लेसन लिन सक्छौँ त, होइन, हामी त्यसलाई हेर्नेछौँ। यूहन्ना 19:30मा परमेश्वरले भन्नुभएको छ, अब सिद्धियो भनेर, है, अब सिद्धियो, फिनिस्ड भनेको छ। अङ्ग्रेजीमा फिनिस्ड अथवा एकम्प्लिस्ड भनेको सम्पन्न भयो अथवा टु टर्मिनेट अ थिङ भन्छ, कुनै कुरा समाप्त भयो अब भनेर भनेको हो, है। To bring to an end, है, अब यो कुराको अन्त्य भयो, समाप्त भयो भनेको। तर यसलाई हामी ग्रिक भाषामा हेऱ्यौँ भने टेलेहो भनेको छ, TELEHO, टेलेहो। टेलेहो भनेको चाहिँ अर्को एउटा भर्समा पनि प्रयोग भएको म उदाहरण दिन चाहन्छु। जस्तै मैले सिमोन पत्रुसको बारेमा पछिल्लो हप्ता पढाउँदाखेरि सिमोन पत्रुसलाई धर्मगुरुहरूले, होइन, अनि मुख्य पुजारीहरूले सोधेको छ, के तिमीहरूका गुरुले चाहिँ तिरो तिर्दैन भनेर सोधेको थियो नि त, होइन? अनि त्यो तिरो भन्ने जुन शब्द छ, होइन, त्यसलाई चाहिँ अङ्ग्रेजीमा do not your master pay tribute भनेको छ। पे भन्ने शब्द छ त्यहाँ, है, होइन? तर यो टेलेहो भनेको चाहिँ कुनै कुरा सिद्धियो मात्र होइन, होइन, कुनै कुरा समाप्त भयो अथवा सम्पन्न भयो मात्र होइन, तर यो टेलेहो भनेको due paid at the completion of a commercial transaction पनि हो। र यो भनेको चाहिँ व्यापारिक लेनदेनको समाप्तिमा तिर्ने कर हो टेलेहो भनेको, है। व्यापारिक लेनदेन जति हुन्छ त्यसको समाप्तिमा तिर्ने कर। जस्तै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, तपाईँले ब्याङ्कबाट ऋण लिनुभएको छ, होइन, अनि ऋणको त ब्याज पनि आइरहेको छ, होइन, ब्याज चढिरहेको छ। तर कुनै व्यक्तिले तपाईँको ब्याङ्कको ऋण र ब्याज, होइन, दुइटै तिरो तिर्नुपर्ने तपाईँको तिरिदिएर त्यसलाई कम्प्लिट गर्यो भने, होइन, तपाईँको ऋणबाट तपाईँलाई मुक्त गर्यो भने, होइन, तपाईँ ब्याङ्कमा गएर मैले त ऋण तिरेकै छैन, म फेरि तिर्न चाहन्छु भनेर के ब्याङ्कले त्यो कुरा एक्सेप्ट गर्छ? गर्दैन। किनभने ब्याङ्कको रेकर्डमा त्यो चाहिँ के हुन्छ त? अलरेडी पेड, तिरिसकेको छ त्यो तिरो, होइन? त्यसै गरेर चाहिँ आज हामीले गरेको पापको लागि, है, हामीले गरेको अपराधको लागि, हामीले गरेको खराब कार्यहरूको लागि, है, परमेश्वरले चाहिँ त्यो दण्ड तिरिसक्नु भएको छ त्यो क्रुसमा। हालेलुया। परमेश्वरले हामीलाई, हामीले पाउने न्याय, हैन, परमेश्वरले आफूलाई चाहिँ क्रुसमा अर्पण गरेर, हैन, हामीलाई त्यो न्यायबाट, त्यो दण्डबाट आज चाहिँ के गर्नुभएको छ त? जोगाउनु भएको छ। ओ हालेलुया। है, हामी प्रत्येक मानव जाति जसले परमेश्वरलाई विश्वास गरेको छ अनि विश्वास नगर्नेको लागि पनि, है, परमेश्वरले त्यो के गरिसक्नु भएको छ? त्यो टेलेहो गरिसक्नु भएको छ, त्यसलाई समाप्त गरिसक्नु भएको छ। अब हामीले, हैन, हाम्रो परमेश्वरमा हुनेलाई दण्डको आज्ञा छैन भनेको छ रोमी 8:1 ले, हैन। अनि हामीले त्यो कुनै पनि दण्ड चाहिँ अहिले भोग्नु पर्दैन, हामी न्यायमा चाहिँ पर्नु पर्दैन, किनभने परमेश्वरले ती सबै तिरोहरू, हैन, हाम्रो पेमेन्टहरू गरिसक्नु भएको छ। त्यो टेलेहो भनेको चाहिँ, हैन, त्यो ड्यु चाहिँ सबै पेड भइसकेको छ। हालेलुया, प्रेज the lord. है, त्यो चाहिँ समाप्त भइसकेको छ। अब त्यसको लागि हामीले फेरि चिन्ता र फिक्री गर्नु पर्दैन, है। परमेश्वरले त्यो महान कार्य गरिसक्नु भएको छ अनि त्यो क्रुसमा सबै कुराहरू एक्सचेन्ज भएको छ। उहाँले हामीले पाउनुपर्ने दण्ड, पाप, होइन, त्यो सबै बोक्नुभयो।
अनि आज हामीलाई उहाँले के गर्नुभएको छ त? स्वतन्त्र गर्नुभएको छ है। अनि स्वतन्त्र भएर हैन, अनि परमेश्वरको धार्मिकतामा हामी चाहिँ अगाडि बढ्नुपर्छ। हालेलुया, प्रेज the lord है। अनि दोस्रो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु है, रोमी सिपाहीहरूले जब येशूलाई तिर्खा लाग्यो भनेर भन्नुभयो हैन, अनि उहाँले चाहिँ सिरकाले भरिएको एउटा स्पन्ज हिसपको हाँगामा राखेर चाहिँ उहाँलाई चाहिँ मुखमा पुर्याइदिएको छ है। अनि यो स्पन्ज भनेको चाहिँ यो प्राकृतिक समुद्री स्पन्जहरू हुन् प्रियहरू है। यो चाहिँ प्राकृतिक समुद्री स्पन्जहरू। अनि यो स्पन्जले चाहिँ दैनिक सरसफाइको कार्यहरू गर्थ्यो है। अनि त्यति मात्र नभएर यो स्पन्ज चाहिँ है चिकित्सा उपकरणमा पनि काम लाग्ने हैन। अनि सिपाहीहरू अब लामो लामो दूरीको यात्रा गर्दाखेरि उनीहरू पानी पिउनको लागि यो स्पन्ज चाहिँ क्यारी गर्थ्यो। उनीहरूले आफ्नो ओठहरू भिजाउनको लागि यो स्पन्जलाई चाहिँ उनीहरूले बोक्थ्यो है। अब आजको समयमा हेऱ्यो भने आज हामीहरूको टोयलेटहरूमा है जेट फ्ल्यास हुन्छ हैन, टोयलेट पेपर छ हैन, हामी आफ्नो फोहोर कुराहरू त्यसले सफा गर्छौँ है। तर म तपाईँहरूलाई बताउन चाहन्छु हैन, रोमनहरूको चाहिँ टोयलेटमा, शौचालयहरूमा है यस्तो किसिमको प्राचीन समयमा चाहिँ यस्तो किसिमको सार्वजनिक शौचालयहरू हुन्थ्यो प्रियहरू है। अनि यो हट्दाखेरि एकदम गाह्रो हुन्छ मलाई है। अनि यसरी चाहिँ मानिसहरू सार्वजनिक शौचालयमा चाहिँ बस्ने। त्यतिखेर टोयलेट पेपरहरू हुँदैन थियो, जेट प्लासहरू हुँदैन थियो हैन। अनि यो यस्तो पानी बग्थ्यो यहाँनिर हैन। अनि यो स्पन्जहरू तपाईँले हातमा देख्न सक्नुहुन्छ, यो त्यस्तै स्पन्ज हो। अनि त्यो चाहिँ यो पानीमा डुबाएर चाहिँ आफ्नो आछीहरू दिशाहरू चाहिँ सफा गर्ने है। हालेलुया। आफूलाई चाहिँ दिशा गरिसकेपछि सफा गर्न प्रयोग गर्ने साधनको रूपमा यो स्पन्जलाई चाहिँ लिइन्थ्यो है। अनि प्रभु येशूलाई चाहिँ क्रुसमा टाङ्दाखेरि हैन, रोमन शौचालयहरू पनि त्यो यरूशलेमको ढोकाको बाहिर थियो है। अनि त्यो चाहिँ अब एउटा शारीरिक दूरी चाहिँ कायम रहोस् भनेर त्यसमा हिसपको हाँगाहरू झुन्ड्याएर अनि नर्कटमा बाँधेर त्यो स्पन्जलाई है प्रभु येशूको मुखमा राखिन्थ्यो। ओह हालेलुया। प्रभुले यति अपमान सहनुभयो नि प्रियहरू है। प्रभु येशूलाई अलरेडी नै कोर्रा हिर्काइएको थियो हैन, उहाँलाई थप्पड लगाइएको थियो, उहाँलाई क्रुसमा टाँगिएको थियो, उहाँको खुट्टाहरूलाई चाहिँ किल्ला गाडेको थियो प्रियहरू। 39 कोर्राको चोट सहनुभयो। अनि उहाँ कति पीडामा हुनुहुन्थ्यो, कति शारीरिक पीडामा, तर त्यो पीडालाई अझै थप्नको लागि त्यो अपमान प्रभु येशूलाई चाहिँ गरेको थियो प्रियहरू है। र त्यो अपमान कति साह्रो निन्दनीय थियो, त्यो एकदमै तल गिरेको थियो त्यो अपमान है। तपाईँहरू के भन्नु होला, तर प्रभुले आफ्नो शारीरिक पीडाको पनि परवाह गर्नु भएन, अनि त्यो अपमानको पनि परमेश्वरले चाहिँ परवाह गर्नु भएन। तर मृत्युसम्मै प्रभु येशू आज्ञाकारी हुनुभयो। अनि यो हाम्रो लागि पनि है यो सोचनीय कुरा हो। हामी आफ्नो जीवनमा सानो अपमान भएको पनि हामी सहन सक्दैनौँ। तर म आजको दिनमा प्रभुसँग यही माग्दछु कि प्रभु, म मेरो प्राणलाई तुच्छ सम्झन सकौँ, मेरो अपमानलाई म चाहिँ एकदमै हाँसी खुसी ग्रहण गर्न सकौँ, र मृत्युसम्म त्यो आज्ञाकारिता हुन हामीलाई पनि सिकाउनुहोस् प्रभु। Hallelujah. Praise the Lord, praise the Lord, praise the Lord है। अनि मैले हिसपको बारेमा पनि एक वर्ष अगाडि नै तपाईँहरू सबैलाई सिकाएको छु ग्लोबलमा, तपाईँले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, होइन। हिसपको प्रयोग त प्रस्थानको पुस्तकदेखि नै गरिएको थियो, त्यो हाँगाको, होइन। प्रस्थानको पुस्तकमा रगत लगाएर अनि जसको घरमा चाहिँ, होइन, माथि चौकसमा साइडमा लगाइन्थ्यो, अनि त्यहाँ चाहिँ परमेश्वरले सुरक्षा दिनुभएको थियो, होइन। लेवीको पुस्तकमा, गन्तीको पुस्तकमा हेऱ्यौँ भने, होइन, अब छालाको रोग लागेकोहरू, अशुद्ध भएकाहरूलाई पनि हिसपको हाँगाद्वारा चाहिँ शुद्धिकरण गर्थ्यो। हालेलुया है। दाउदले बेत्सेबासँग पाप गरिसकेपछि उहाँले भन्नुभएको छ भजन सङ्ग्रहमा, प्रभु मलाई तपाईँको हिसपले, तपाईँको रगतले मलाई धुनुहोस् ताकि म शुद्ध हुन सकौँ भनेर। किनभने दाउदलाई थाहा थियो है, शुद्धिकरण प्रभुबाट मात्रै आउँछ भनेर। हालेलुया। त्यस कारणले चाहिँ तपाईँको जीवनमा सानोतिनो अपमानहरूलाई चाहिँ, होइन, एकदमै ठुलो इस्यु बनाएर मण्डली टुक्रिने, मण्डली विभाजित हुने, आफ्नो इगोलाई माथि राख्ने, होइन, त्यो काम चाहिँ हामी विश्वासी भएर चाहिँ गर्न मिल्दैन प्रियहरू। हालेलुया, प्रेज the lord है। अनि त्यो हिसप हामी हेर्न सक्छौँ प्रस्थानको पुस्तकदेखि यूहन्नाको पुस्तकसम्म पनि त्यो प्रयोग भएको छ है। अनि त्यो हिसपले, होइन, प्रभु येशूलाई नै प्रतिनिधित्व गर्दछ है। त्यो शुद्धिकरणको प्रतीक हो है। हामी आफ्नै शक्तिले, आफ्नै बलले हाम्रो हृदय शुद्ध कहिले पनि हुन सक्दैन। भजन सङ्ग्रहले भनेको छ मानिसको हृदय, होइन, खराब भावना नै छ, यति खराब भावना आउँछ। तर प्रभु येशूले क्रुसमा टाँगिनु भएर, त्यो अपमान सहनु भएर, होइन, आज के को लागि त्यो अपमान सहनुभयो? ताकि हाम्रो हृदय चाहिँ शुद्धिकरण होस्, हामीले सही प्रकारले बोल्न सकौँ, सही प्रकारले सोच्न सकौँ। हालेलुया। मानिसहरूको अपमान गर्नलाई, मानिसहरूलाई घृणा गर्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। ओ हालेलुया है। अनि आज हामीबाट पनि यो भुल, अपराध, गल्तीहरू भएको छ होला, हामी क्षमा मागौँ। सबै मण्डली परिवार मिलेर हामी क्षमा मागौँ प्रभुसँग है। जसले आफ्नो प्राणलाई तुच्छ ठान्छ है, उसैले परमेश्वरको राज्य हासिल गर्ने हो प्रियहरू है। आफ्नो प्राणलाई तुच्छ ठान्न हामीले चाहिँ सिक्न पर्यो। अनि हामी देख्न सक्छौँ, होइन, लास्टमा म आउँदछु त्यहाँ चाहिँ अब येशू प्रभुलाई क्रुसमा टाँगिरहँदा येशू प्रभुको नजिक उहाँकी आमा, उहाँका आमाकी बहिनी, क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेको थियो। सो स्त्रीहरूलाई चाहिँ म एकदमै शक्तिशाली रूपमा देख्दछु प्रियहरू है। तपाईँ एक्लो विश्वासी हुनुहुन्छ, रुँदै नबस्नुहोस्। ओ हालेलुया। रुँदै बस्नलाई परमेश्वरले बोलाउनु भएको होइन। हामीलाई त्यो बल, त्यो शक्ति, त्यो सामर्थ्य दिनुभएको छ है। अनि हामी दुःख र विपत्ति पर्दाखेरि पनि है, उहाँहरूको साहस, त्यो विश्वासलाई हेरेर, होइन, हामी पनि एउटा सेवाकाईमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ, गर्न सक्छौँ हामीले, होइन, एउटा इँटा हामी थप्न सक्छौँ भन्ने विश्वास हामीमा चाहिँ हुनुपर्दछ है। अनि हाम्रो कविता महर्जन हुनुहुन्छ, हाम्रो बहिनी, हाम्रो मण्डलीको। अनि सुरुमा डेभिड दाजुले सङ्गति सुरु गर्नु हुँदाखेरि कविता फर्स्टमा हाम्रो मण्डलीबाट जोड्नु भएको। अनि उहाँसँग हिजो कुरा हुँदै थियो, अनि उहाँले भन्दै हुनुहुन्थ्यो है, दिदी तपाईँको सहनशीलता, तपाईँको धैर्यता है, तपाईँको विश्वास है, एउटा आँधी हुरी आउँदाखेरि पनि तपाईँ चट्टान जस्तै भएर हाम्रो मण्डलीलाई तपाईँले सम्हाल्नुभयो होइन, शिक्षा दिनुभयो। त्यो कारणले आज हाम्रो मण्डली वृद्धि हुँदैछ दिदी, हामी एकतामा आउँदैछौँ भनेर भन्दै हुनुहुन्थ्यो है। अनि यहाँ पनि हामी हेर्न सक्छौँ स्त्रीहरू यति शक्तिशाली भएर विश्वासका साथ, एउटा दृढताको साथ है, प्रभु येशू ख्रिस्टको नजिक बस्नुभएको है। तिमीहरू मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउँछु। हामी नजिक नै जान चाहन्नौँ अनि परमेश्वर हाम्रो नजिक आउनुहुन्छ भनेर हामी सोच्दछौँ। तर प्रभुले भन्नुभएको छ तिमीहरू पहिला मेरो नजिक आऊ, अनि म तिमीहरूको नजिक आउनेछु। हालेलुया। सो लास्टमा म भन्न चाहन्छु, यूहन्ना 19 जुन छ, यति धेरै परमेश्वरको अगमबानीहरू पुरा भएको पुस्तक हो यो, अध्याय हो यो है। हामी हेर्न सक्छौँ साम 22मा नि, भजन सङ्ग्रह 22को 18मा नि, मेरो वस्त्रहरू सबै बाँड्छन् होइन, मेरो पोसाकको निम्ति चिठा हाल्छन् भनेर दाउदले लेख्नु भएको छ र त्यो भएको छ यूहन्ना 19मा है। त्यसै गरेर परमप्रभुले सबै हाडहरूको रक्षा गर्नुहुन्छ, त्यसमा एउटा पनि भाँचिँदैन भनेर भनेको छ है। यो पनि बुक अफ साम नै है, भजन सङ्ग्रह 34को 20मा हामी हेर्न सक्छौँ। यो अगमबाणी पनि है, क्रुसमा टाँगिनु हुँदाखेरि उहाँको छेउछेउको व्यक्तिहरूको खुट्टाहरू भाँचिदिएको छ है, तर प्रभुको एउटा पनि हाड भाँचेको छैन है। हालेलुया। यो प्रोफेसी पनि पुरा भएको हामी देख्न सक्छौँ। अनि मेरो खानामा पित्ता हाले अनि तिर्खामा चाहिँ सिर्का दिए भनेर भनेको छ भजन सङ्ग्रह 69मा होइन, 69को 21मा। अनि यो प्रोफेसी पनि पुरा भएको छ। हालेलुया। हिब्रू 13को 12मा हामी येशूले आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो भनेको छ है। साँच्चै नै यरूशलेमको ढोका बाहिर हो त्यो ठाउँ, खप्परे होइन, गलगथा। त्यो ठाउँमा उहाँले किन कष्ट भोग्नुभयो त? है, मानिसहरूलाई पवित्र गर्नलाई, त्यो क्लिन्जिङ गर्नलाई उहाँले आफ्नो रगत बगाउनु भयो। जसरी पहिला प्रस्थानको पुस्तकमा वेदीहरूमा पाप बलिको लागि रगत बलिदान गर्नु पर्थ्यो, उहाँले त्यो रगत बलिदान गर्नुभयो। सो हामी यूहन्ना 19मा हेऱ्यौँ भने सबै प्रोफेसीहरू जति पनि भएको छ त्यो धेरै फुलफिल भएको छ। यसकारण परमेश्वर हिजो आज भोलि सदा सर्वदा, He is yesterday, today and forever the same Lord भन्छ नि त होइन। उहाँ चाहिँ सेम परमेश्वर हुनुहुन्छ र उहाँले बोल्नुभएको वचनहरू चाहिँ पुरा हुन्छ, उहाँले भन्नुभएका कुराहरू, प्रतिज्ञाहरू चाहिँ पुरा हुँदछ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्नुपर्छ है। आज हाम्रो परिस्थितिहरू मृत भए पनि त्यो गलगथा, त्यो खोपडी, हालेलुया, त्यो खप्परे, त्यो कलवरी, त्यो ठाउँमा परमेश्वरले मृत्युको शक्ति भएको शैतानलाई मृत्युद्वारा विजयी तुल्याउनु भएको छ। सो आज विश्वासी भएर है, हाम्रो मण्डलीहरूमा आएको सतावट छ, केही टेम्पटेसन छ, हाम्रो जीवनमा आएको परीक्षा छ भने आज साँच्चै नै त्यो ठाउँमा परमेश्वरले विजय पाउनु भएको छ र हामीलाई पनि परमेश्वरले आज victorious, more than redeemer, more than conqueror परमेश्वरले आज हामीलाई बनाउनु भएको छ। यसकारण मलाई यो भयो, मलाई ऊ भयो भनेर होइन, आफ्नो रोगको बारेमा चर्चा गर्ने होइन, तर यो रोगमाथि परमेश्वर हुनुहुन्छ र हामीलाई यसबाट विजयी बनाउनुहुन्छ, हामीलाई भिक्टोरियस बनाउनुहुन्छ भने जब हामी हृदयमा राख्छौँ भने परमेश्वरले हामीलाई चङ्गाइदिनुहुन्छ। हालेलुया, प्रेज the lord है। हुन्छ, आजको वचनको भाग म यहीँ राख्न चाहन्छु अनि म छोटो प्रार्थना गर्छु। हामी सबैले घुँडा टेक्नेछौँ। ओ रिमा मामा शिखारा सोहोकोनिया मामा शिखौरियन दोरिया रिहाकोनिया मामा रिशोखोरियन दोरिया याराबा शान्दाराबा खाराबा शेखराबा रिशेखाबा खोरिबे। लर्ड जिजस, धन्यवाद। सम्झन म सक्दिन कलवरीको त्यो व्यथा, सम्झन म सक्दिन कलवरीको त्यो व्यथा, मेरो लागि क्रुसमा आफ्नो प्राण दिनुभयो, मेरो लागि क्रुसमा आफ्नो प्राण दिनुभयो। मैले भोग्नु पर्ने कष्ट ख्रीष्टले आफै भोग्नुभयो, मैले भोग्नु पर्ने कष्ट ख्रीष्टले आफै भोग्नुभयो। हे प्रभु, हे येशू, हृदयदेखि पुकार्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी त्यो कलवरीको क्रुसलाई प्रभु हामी सम्झन सक्दैनौँ। त्यो तपाईँले भोग्नु भएको कष्टहरू कति धेरै थिए प्रभु। तपाईँले गरेको अपमान सहेर म स्तब्ध भएँ प्रभु, म स्तब्ध भएँ।
दिनुहोस्, मेरो अगुवाजनहरूलाई दिनुहोस् प्रभु। हामी साई परिवारलाई तपाईँले त्यो शक्ति र सामर्थ्य दिनुहोस् प्रभु। तपाईँले जस्तो कष्ट भोग्दा पनि प्रभु, तपाईँले आज्ञाकारिता निभाउनु भयो प्रभु, त्यस्तै आज्ञाकारितामा मेरो मण्डली परिवारलाई, मेरो गुरुजनहरूलाई, मेरो अगुवाजनहरूलाई प्रभु तपाईँले डोर्याउनुहोस्। हामीले भोग्नुपर्ने कष्ट तपाईँले भोग्नुभयो। हामी कति धेरै धन्यवादी छौँ, धन्यवादी छौँ, धन्यवादी छौँ प्रभु। हामीलाई पनि प्रभु, हामीलाई त्यस्तै आज्ञाकारी तपाईँले बनाउनुहोस्। धन्यवाद येशू, धन्यवाद हरेक कुराको निम्ति प्रभु, धन्यवाद। तपाईँले भोग्नुभएको कष्टको लागि धन्यवाद। तपाईँले दिनुभएको नयाँ जीवनको लागि धन्यवाद, धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको चाहिँ पवित्र नाउँमा। आमेन, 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 आमेन। Thank you, thank you. बाँकीको समय म सुस्मिता बाबुलाई दिन्छु। Praise the Lord, praise the Lord, praise the Lord. प्रभुलाई महिमा भएको होस्। Thank you.